उहाँले मलाई कमेन्ट गर्नुभएको थियो H&M जाराहरूको पनि प्राइस र कलेक्सनहरू के के छ भनेर देखाइदिनु भनेर। खासमा थन्डर बेमा चाहिँ H&M जाराहरू कुनै पनि स्टोर छैन, त्यही भएर ठ्याक्क विनिपेग गएको बेला उहाँले कमेन्ट पनि गर्नुभयो र मैले मौका पनि पाएँ देखाउन तपाईँहरूलाई। फर्स्टमा चाहिँ म माइकल कोर्समा गएँ है। यसमा ब्यागहरू चाहिँ एकदम कलरफुल ब्याग्सहरू, एकदम राम्रो राम्रो ब्याग थियो। यो ब्याग चाहिँ कति सानो थियो कि मलाई र दिदीलाई एकदमै मन परेको थियो। यस्तो प्रिटी पनि देखिरहेको थियो, मेरो आउटफिटसँग कस्तो म्याच गरिरहेको थियो, एकदम राम्रो लागेको थियो मलाई यो ब्याग। अनि त्यसपछि मैले यो बकेट ह्याट हेरेँ है। मलाई कस्तो बकेट ह्याट लाउनु मनपर्छ कि, अनि मलाई राम्रो देख्छ कि देख्दैन भनेर म हेर्दै थिएँ। कमेन्ट गर्नु ल, मलाई बकेट ह्याट कस्तो देखाएको छ, राम्रो देखाएको छ कि छैन भनेर। त्यसपछि चाहिँ हामी लिभाइसमा गयौँ, तर कुनै पनि प्यान्ट मलाई मन परेन। अनि फर्स्टमा हाम्रो टार्गेट नै H&M थियो। डाइरेक्ट हामी H&Mमा छिर्यौँ, किनभने त्यो मलभरिमा, आउटलेट मलमा मलाई कहीँ पनि कुनै पनि स्टोरमा केही पनि मन परिरहेको थिएन। सो डाइरेक्ट H&M गयौँ हामी।
यहाँ चाहिँ यस्तो ड्रेसहरू छ है। यहाँको ड्रेसको प्राइसहरू चाहिँ 29 क्याड रहेछ। ड्रेस चाहिँ मलाई राम्रै लाग्यो। स्कर्ट्सहरू पनि राम्रो राम्रो रहेछ। यहाँ चाहिँ different different variety of skirts छ। अरू ठाउँभन्दा चाहिँ मलाई H&Mको जो प्राइसिङहरू पनि अहिले चाहिँ ठिकै लागिरहेको छ। $24 यो सर्टको। अनि यो ड्रेस चाहिँ मलाई क्युट लाग्यो है, एकदम अहिले चलिरहेको ड्रेस हो नि त। सो एउटा ट्राई गर्नु पर्ला सोचिरहेको छु म यो ड्रेस। एउटा म यो ड्रेस ट्राई गर्छु। अनि त्यसपछि लिनन सर्टहरू पनि छ है। लिनन सर्टको प्राइस चाहिँ कति छ भने म तपाईँहरूलाई हेरेर भन्छु। ल, 32 क्याड रहेछ यो सर्टको प्राइस चाहिँ। अनि त्यसपछि यो टी सर्ट पनि क्युट छ, त्यो टी सर्ट जस्तै तस्तै रहेछ। अनि सर्ट्सहरू चाहिँ $31मा। यो पनि लिनन खालको सर्ट्स हो है। प्यान्टहरू पनि रहेछ यस्तो हाम्रो रेगुलर यस्तो अफिस जाने प्यान्टहरू हुन्छ नि, त्यस्तो यस्तो डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरूमा रहेछ। यसको प्राइस चाहिँ कति छ भने हेर्छु ल म, मिनट। यसको 24 क्याड भनेको चाहिँ ठिकै हो प्राइस है। अनि मलाई पनि त्यो राम्रो लाग्यो। एउटा त्यो पनि लिइदिउँ न दिदी, हेर्छु म। अनि यस्तो बेसिक टी सर्टहरू पनि छ, $16 है। यसको बेसिक टी सर्टहरू चाहिँ H&Mबाट लिनु भनेर भन्छ। यो पफर ज्याकेट पनि कस्तो राम्रो लाग्यो मलाई है, कलर पनि कस्तो प्रिटी कलर है यसको। $14 रे होइन। त्यसको चाहिँ यसको टी सर्ट्सको चाहिँ यसको चाहिँ $54। अनि दिदीले एउटा ड्रेस पनि बोकिदिनु भयो मेरो लागि, मैले एउटा यो ड्रेस पनि लिएँ। अब हेरेर जाउँ के के छ। अनि यस्तो ट्याङ्क टपको चाहिँ $14 हो। टी सर्टहरू पनि राम्रो राम्रो छ यहाँ जे होस्। ओ, मलाई यस्तो बिच टाइपको यो ब्यागहरू पनि एकदमै मनपर्छ, एकदम प्रिटी लाग्छ मलाई यस्तो ब्यागहरू। तर मैले अस्ति भर्खरै लिइसकेँ, सो त्यही भएर अब अझै पनि एक्सप्लोर गर्दै जाउँ के के रहेछ भनेर। अहिले यस्तो सर्ट्सहरू एकदमै चलिरहेछ नि त, यस्तो खालको सर्ट्सहरू पनि ट्राई गर्नु पर्ला है। एउटा सर्ट्स त यस्तो खालको कस्तो देखिँदो रहेछ, let's try. मलाई हुन्छ एक्स्ट्रा स्मल। कति रहेछ यसको प्राइस पनि म हेरेर भन्छु, किनभने यस्तो सर्ट्स चाहिँ त्यहाँ पनि छ, के भन्छ सिनमा पनि छ। यसको चाहिँ 31 रे, तर सिनमै राम्रो क्वालिटी छ भनेर सुनेको छु मैले। सो त्यो पनि ट्राई गरिदिउँ न, ट्राई गर्न के जान्छ र। मलाई एक्स्ट्रा स्मल चाहियो क्या। यो पनि राम्रो छ है,
अँ, राम्रै छ।
ब्लू कलर। यसको प्राइस चाहिँ 37 रहेछ। ठिकै छ यसको, यो पनि राम्रो छ।
ब्राइट सनी डेमा लाउने खाले राम्रो छ।
तर राम्रो राम्रो कलर्सहरू है, अरूभन्दा अहिलेसम्म मलाई चाहिँ H&Mको प्राइसदेखि लिएर सबै कुरा राम्रो लागेको छ।
अँ, ब्राइट अँ।
यहाँ पनि जिन्सहरू चाहिँ रहेछ है।
ओ, यो पनि राम्रो लाग्यो मलाई।
अनि जिन्सको प्राइस पनि त्यति महँगो छैन, 37 रहेछ।
छैन, यो राम्रो लाग्यो मलाई।
बेसिक टी सर्टहरू चाहिँ मलाई राम्रो लाग्यो है H&Mको। सो म H&Mको हेर्छु। यो प्यान्ट पनि हेर्नु त दिदी, राम्रो छ।
अँ, राम्रो छ।
कति साइज कति रहेछ?
It's actually nice अँ।
भएन भने will try next one. सर्टहरू पनि कति धेरै ब्लू छ, ब्लू कलर कस्तो धेरै ट्रेन्ड भएको है। तर मलाई लाग्छ योपालि समर is for blue जस्तो, विन्टर चाहिँ रेड थियो नि त, समर ब्लू हुन्छ कि जस्तो लाग्यो है। किनभने ब्लू सर्ट छ है, मलाई ब्लू कलर सुहाउँछ भन्छ कि सबैले, त्यही भएर मलाई ट्राई गर्न मन लाग्छ क्या।
सुहाउँछ, मुखमा उज्यालो देख्छ।
एक्स्ट्रा स्मल रहेछ, so I will try this blue shirt पनि। I like this bag पनि है।
Yeah, it's nice. It's actually really nice.
The नराम्रो part is there is no chain क्या, जिपर छैन, तर it looks pretty हेर त है, तर चेन छैन क्या, त्यही भएर।
कपडा is not nice. ए नाइ, भएन। I like it. अँ, I like MK को मोर।
ओ my God, एमकेको त नेक्स्ट लेभल थियो
लाइक it.
है। वाइट सर्टहरूसँग राम्रो देख्छ नि प्यान्टहरू, तर के गरौँ।
टक्क मिलाएर नै लाउनुपर्छ क्या यसलाई चाहिँ।
ओ this is good, तर कस्तो ठुलो के, साइज छैन रहेछ दिदी यसको।
ठुलो साइज हेर न।
कस्तो pretty. This is nice. Try गरौँ न।
एक्स्ट्रा स्मल हो र?
अँ।
अँ, हो रहेछ त। ट्राई गरिदिउँ न, के राम्रो यो प्यान्ट चाहिँ ट्राई गर्छु म। यो प्यान्ट पनि मन परिरहेको छ मलाई। लाग्छ हामीलाई एउटा चाहिँ बकेट चाहिन्छ है।
अँ।
मलाई चाहिँ यस्तो लिनन ब्लेन्ड भएको प्यान्ट्सहरू पनि एकदमै मनपर्छ है। तर यसमा एक्स्ट्रा स्मल छ कि छैन मलाई थाहा छैन। अनि यसको चाहिँ $37 हो। बेसिक टी सर्टहरू अनि यस्तो स्वेटरहरू पनि मजाको छ यहाँ अहिले चाहिँ। मिक्स अफ बोथ छ, समर, स्प्रिङ अनि अलिअलि विन्टर स्टफहरू यस्तो यस्तो खालको पनि छ यहाँ चाहिँ है। बेसिकली तपाईँहरूले बिचमा लाउने खालको यस्तो यस्तो हुन्छ नि, एकदम राम्रो राम्रो क्वालिटीको लुगाहरू चाहिँ छ यहाँ। हुन्छ नि, नयाँ नयाँ स्टाइलहरू छ स्पेसली चाहिँ, जुन चाहिँ अरू युजली हामी अरूमा भेट्दैनौँ क्या। सो मलाई यो एक्स्ट्रा स्मल पनि ट्राई गर्न मन लाग्यो। कस्तो प्रिटी के यो, मलाई एकदम ट्राई गर्न मन लाग्यो। बिचमा लाउँदा कस्तो प्रिटी देख्छ।
लुगा हेरेपछि चाहिँ म सु सेक्सनतिर गएँ। त्यहाँ हिल्सहरू, बुटहरू, ब्याग्सहरू एकदम राम्रो राम्रो थियो। मलाई चाहिँ सानो सानो प्रिटी प्रिटी ब्यागहरू चाहिँ एकदम मनपर्छ कि। अनि त्यहाँ ठ्याक्कै हेरेँ, त्यो व्हाइट कलरको ब्याग मलाई कस्तो प्रिटी लागेको थियो। बोक्दा पनि कस्तो क्लासिक, कस्तो राम्रो देखिरहेको थियो। अनि राम्रो राम्रो ब्याग्सहरू थियो। अब यो सानो पर्स पनि एकदमै राम्रो थियो। आजकल एकदमै चलेछ नि त सोल्डर ब्यागहरू, अनि एकदम राम्रो देखिरहेको थियो। कलर पनि मलाई ब्राउन एकदम मन पऱ्यो। त्यसकै ठ्याक्कै साइडमा एसेसरिजहरू पनि थियो। एकदम राम्रो राम्रो क्युट क्युट एसेसरिजहरू थियो है। मलाई त्यहाँ गोल्डन इयरिङ्सहरू एकदम मन पऱ्यो। यस्तो खालको इयरिङ्स एकदम ट्रेन्डिङ भइरहेको छ कि अहिले, जसको पनि पेजमा एकदम ठुल्ठुलो गोल्डन इयरिङ्सहरू चलिरहेको छ। अनि सिल्भर ज्वेलरीहरू पनि थियो त्यहाँ। सिल्भर नेक पिसहरू पनि कस्तो क्युट क्युट थियो। मलाई यहाँको ज्वेलरी सेक्सन चाहिँ एकदमै मन पऱ्यो है। अल ओभर चाहिँ सबै ज्वेलरीहरू चाहिँ मलाई राम्रो लागिरहेको थियो। एकदम ट्रेन्डिङ ट्रेन्डिङ ज्वेलरिजहरू थियो त्यहाँ। त्यसपछि त्यहाँ फेरि म आफ्नो लुगाको सेक्सनतिर गइपुगेँ होइन। अनि स्कर्टहरू हेर्न थालेँ, ड्रेसेसहरू हेर्न थालेँ। एकदम क्युट क्युट ड्रेसेसहरू थियो कि। मलाई चाहिँ ड्रेसेसहरू एकदम मनपर्छ, स्कर्टहरू एकदम मनपर्छ। अनि त्यसपछि चाहिँ म ट्रायल रुमतिर लागेँ। यति धेरै सामान भइसकेको थियो है, अलिअलि गर्दै ट्राई गर्नुपर्ने थियो। यो प्यान्ट चाहिँ कस्तो मन पऱ्यो, तर कस्तो स्कुल ड्रेस जस्तो देखेको कि। मलाई यो ब्लू ड्रेस चाहिँ एकदमै मन परिरहेको थियो। अनि यो बेसिक टी सर्ट पनि एकदम राम्रो थियो। अनि ड्रेसेसहरू पनि राम्रो थियो, तर पिङ्क ड्रेसेस अलिक सी थ्रु खालको थियो, तर पनि राम्रै लागिरहेको थियो मलाई चाहिँ। नेक्स्ट डे चाहिँ हामी पोलो मल गयौँ, किनभने पहिलाको आउटलेट मलमा चाहिँ जारा थिएन। सो यो हाम्रो निस्किने दिन थियो, यो हाम्रो लास्ट डे थियो विनिपिगमा। अनि हामी डाइरेक्ट जारामा गयौँ, किनभने हामीसँग टाइम एकदमै थोरै थियो। सो जारामा गयौँ। जारा छिर्ने बित्तिकै मलाई त्यो जाराको भाइब्स एकदम मन परेको कि मलाई चाहिँ यसरी नै नेपालमा पछि स्टोर पनि खोल्न मन छ है। अनि ड्रेसेसहरू हेर्न थालेँ। मलाई एकदम कलरफुल पिङ्क कलरको, ग्रिन कलरको ड्रेसेसहरू एकदम मनपर्छ।
राम्रो हुन्छ है।
अँ।
38, 38 मलाई हुन्छ, US 6 हुन्छ। ओ, 38। बोकिहाल्छु। मलाई त्यो स्ट्राइप सर्ट ट्राई गर्नु मन छ क्या।
देखाएको थिएँ, पर्पल नदेखाए भएर पर्पल भन्दै मैले त।
Let's try नयाँ कलर।
अँ।
कति एउटै कलर ट्राई गर्ने है।
त्यही भने। अँ यार।
है।
अँ।
29.99 हो। क्युट लाग्यो मलाई। उयो मन पऱ्यो।
अँ, यो पनि राम्रो छ।
यो त्यो के अरे?
मलाई पनि राम्रो लाग्यो यार यो त, हेमको अलिअलि टाइपको।
पोलिन भन्ने ब्रान्डको एकदम पपुलर खोलिरहेको छ नि, हेर्नु त। यसमा दुइटा स्ट्राइप भएको भए हुन्थ्यो नि। के छ, दुइटा छैन कि? यसरी सानो गर्नु मिल्छ कि?
बोकी हेर त।
बोक्दाखेरि हेर्नु न, यस्तो छ।
खोइ, राम्रै छ यार।
जारा चाहिँ H&M भन्दा अलिक एक्सपेन्सिभ छ है। कोटहरू पनि महँगै छ, तर एकदम राम्रो छ, किनभने जारा त ब्रान्ड हो नि त। सो जाराको यो प्यान्ट is एकदम पपुलर। हेरौँ न कति रहेछ प्राइस है। 55 रहेछ, not that bad. लेकिन जाराको यो प्यान्ट is एकदमै पपुलर। जाराको अरू पनि प्यान्ट्सहरू यहाँ चाहिँ कलरफुल लुगाहरू पनि अहिले कलरफुल एकदमै ट्रेन्डमा छ कि। सो कलरफुल लुगाहरू पनि एकदमै धेरै आइरहेछ। रेड प्यान्ट कस्तो राम्रो, तर यो स्वेटर पनि राम्रो लाग्यो मलाई। $65 यो स्वेटरको है। It's expensive चाहिँ छ है जारा, त्यो चाहिँ म भन्छु। बेसिक टी सर्टहरू त मैले हिजो नै लिइसकेँ। सो अब म अलिकति, ओ, यो टी सर्ट पनि राम्रो लाग्यो मलाई। यसको पनि 45 अरे। जे होस्, जारा चाहिँ अलिक महँगै छ अरूको कम्पेयरमा चाहिँ। हेर जाउँ न अरू पनि अगाडि अगाडि के के छ। यो स्कर्ट है 55।
राम्रो भयो यार, थन्डर बेमा जारा नभए।
अँ भने यो चाहिँ प्यान्टको सेक्सन हो है। प्यान्ट चाहिँ कति छ भने म प्यान्टको प्राइस हेर्छु ल एकचोटि। स्ट्रेट फिट 55 छ, तर राम्रो लाग्यो भने चाहिँ म लिन्छु नै सोचेको छु योपालि चाहिँ। मेरो साइज 6 हो है, 6। एकदमै अब के लिउँ के लिउँ भनेर म कन्फ्युज भइदिएँ कि।
के नलिउँ, त्यसमाथि टाइमको कन्सटेन्टली मेरो दिमागले काम गरेन।
अँ, सेम here. Basket चाहियो कि मलाई।
यहाँ पनि रहेछ यस्तो क्रप सर्टहरू एकदम चलिरहेको छ। यो यस्तो यस्तो खालको स्ट्राइप सर्टहरू एकदम चलिरहेको छ है। यसको प्राइस चाहिँ कति हो भने 55। जे पनि 55, 45 यस्तोदेखि नै सुरु छ। बेसिक टी सर्टहरू चाहिँ रहेछ है यहाँ। यो प्यान्टसँग वाइट टी सर्ट सुहाउँछ कि, यो लिनु पर्ला एउटा। जारामा पनि आजकल कलरफुल लुगाहरू कति धेरै चलेको क्या है।
राम्रो छ।
65 रहेछ यसको पनि। कस्तो एकदमै इन्डियन इन्डियन भाइब्स आएको के,
इन्डियन भाइब्स अनि समरी अनि कुल कुल।
ठमेल ठमेल के है।
अँ,
राम्रो लाग्यो
उयो ग्रिन स्कर्ट पनि मन पर्यो मलाई त। उयो ग्रिन ऱ्यापर जस्तो पनि मन पर्यो। यो राम्रो लाग्यो मलाई त। हेर त।
यो।
ओ, I like this. कति छ यसको?
है,
65 छ।
सबैको त्यस्तै छ। कति धेरै गाउँमा जाने घाँस काटेको जस्तो देख्दै।
त्यसपछि हामी जाराको सु र ब्याग सेक्सनमा गयौँ है। सुजहरू पनि राम्रो राम्रो थियो, हिल्सहरू थियो, किटन हिल्सहरू थियो, राम्रो राम्रो थियो, एकदम बेसिक खालको थियो। दिदीलाई चाहिँ किटन हिल्स लिनुपर्ने थियो। त्यहाँ किटन हिल्स पनि थियो तर धेरै भेराइटी थिएन कि, ब्याग्सहरूमा पनि एकदम धेरै भेराइटी चाहिँ थिएन। मलाई चाहिँ एउटा ब्याग कस्तो क्युट लागेको थियो, त्यो एकदम ह्यान्ड इम्ब्रोइड्री गरेको ब्याग थियो कि यो चाहिँ एकदम मजाले यसमा बिट्सहरू थियो, एकदम क्युट ब्याग थियो तर एकदम एक्सपेन्सिभ थियो। त्यसपछि मैले यो स्लिपर ट्राई गरेँ, यो स्लिपर पनि मलाई राम्रो लागिरहेको थियो तर साइज नै भएन। अनि त्यसपछि ज्वेलरी सेक्सनमा गएँ, यस्तो खालको एकदम बिग हुप्सहरू, यस्तो ज्वेलरीहरू, कलरफुल ज्वेलरीहरू एकदमै चलाएको छ कि। त्यसपछि सबै सामान बोकेर म ट्रायल गर्न गएँ ट्रायल रुममा, अनि सबै लुगाहरू मजाले ट्राई गर्न थालेँ। अब मैले के के लिएँ त्यहाँ गएर, के के सपिङ गरेर भने चाहिँ मैले हल भिडियो चाहिँ नेक्स्ट भ्लगमा राख्छु, किनभने भ्लग एकदम लामो भइसक्यो। Thank you so much for watching and stay tuned for more videos.